सार्वजनिक लेखा समितिको बैठकमा प्रहरीको पोसाक खरिदमा भएको भनिएको अनियमितताबारे तीव्र बहस भएको छ। 60 करोड हिनामिनाको आरोप लगाउँदै गृह सचिव, आईजीपी र तत्कालीन गृहमन्त्रीलाई जिम्मेवारीबाट अलग गरी तत्काल छानबिन समिति गठन गर्न माग गरेपछि विवाद जस्तै भयो। प्रहरी प्रशासनले आरोपको खण्डन गर्यो भने आरोप लगाउने सांसद बैठक नै छाडेर हिँडे। लेखा समितिले भने 15 दिनभित्र पोसाक तथा सामग्री खरिदका सम्पूर्ण प्राविधिक, आर्थिक र मूल्याङ्कन सम्बन्धी विवरण पेश गर्न गृह मन्त्रालय र प्रहरी नेतृत्वलाई निर्देशन दिएको छ।
संघीय संसदको सार्वजनिक लेखा समितिको बुधबारको बैठक सामान्य औपचारिकतामा सीमित भएन, बरु तीखो राजनीतिक बहस र रणनीतिक मुठभेडको थलो बन्यो। निर्वाचन प्रहरीका लागि जुत्ता, मोजा र कपडा लगायत सामान खरिदमा करिब 60 करोड रुपैयाँको अनियमितता भएको उजुरीमाथिको छलफल एकाएक सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र प्रहरी नेतृत्व बीचको सिधा जुहारीमा परिणत भयो। भ्रष्टाचार विरुद्ध आक्रामक बनेका सांसद खगेन्द्र सुनारको चेतावनीपूर्ण वर्कआउट र प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीको सशक्त कानूनी प्रतिरक्षाले समितिको बैठक तरंगित भयो। बैठकमा सांसद सुनारले केवल उजुरीमाथि छलफल गरेर नपुग्ने भन्दै गृह सचिव र प्रहरी प्रमुखलाई पदबाटै अलग गराएर फौजदारी कोणबाट छानबिन गर्नुपर्ने कडा अडान राखेका थिए। तल्लो तहका म्यादी प्रहरी र गरिब दर्जाका जवानहरूको हकहितमाथि खेलवाड गरिएको आरोप लगाउँदै उनले आरोपितहरू वर्दीमै बसेर छानबिन निष्पक्ष हुन नसक्ने दावी गरे।
तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
तर लेखा समिति दोषी करार गर्ने निकाय नभई प्रक्रियागत अध्ययन गर्ने थलो भएको भन्दै अन्य सांसदहरूले फरक मत राखेपछि माहौल झनै उत्कर्षमा पुग्यो। अन्य सांसदहरूले आरोप लगाउनु भन्दा पनि छानबिन गर्नुपर्ने कुरालाई प्राथमिकता दिएका थिए।
पहिले नै प्री माइन्डसेटमा अब हामीले आई साहबहरूलाई या गृह सचिवलाई बोलाउँदा चाहिँ हामीलाई अपराधी ठान्यो के हो, यसो मान्नै भएन। यो हामी कहाँ उजुरी पर्यो, उजुरी परिसकेपछि यो बारे तपाईँहरूको धारणा के हो भन्दा चाहिँ हामी यहाँ चित्त बुझेपछि ल के रहेछ भने हामी स्पष्ट गर्छौँ। होइन अलिकति छलफल गर्नुपर्नेछ भन्यो भने हामी थप कागजात मगाउँछौँ, उपसमिति समिति केही बनाएर छलफल गर्छौँ। यही नै हो यसको नियम, यसमा केही आत्तिनुपर्ने कुरा छैन। अर्कोतिर चाहिँ कस्तो हुन्छ, हामी मान्यज्यूहरूले पनि अहिले आएकै आधारमा एक पक्ष सुनेर अर्को पक्ष नसुनेर त्यसरी प्रमाणहरू कागजहरू थप जाँच नगरेर यसै गर्नुपर्छ क्यारे भनेरै पहिले तयार भएर अब मिडिया पनि छँदैछ, अरू सबै हेरेर त्यतातिर फर्केर बोल्नु पनि भएन। फेरि हामी
आफूले जे भन्यो त्यसैमा होमा हो मिलाउनु पर्ने आशय व्यक्त गरेका सुनार अन्य सांसदको कुरा सुनेपछि रिसाए। भ्रष्टाचारी चोख्याउने खेलमा म बस्दिन भन्दै 15,000 म्यादी प्रहरी र दलित पिछडिएका वर्गको पक्षमा बोल्दा समितिबाट निकालिए पनि परवाह नभएको आक्रोश पोखेर सुनार बैठकबाट बाहिरिए। संसदीय अभ्यासमा विरलै देखिने यो दृश्यले भ्रष्टाचार विरुद्धको पपुलिस्ट राजनीति र स्थापित संसदीय प्रक्रिया बीचको तीव्र अन्तर्द्वन्द्वलाई उजागर गरिदिएको छ।
यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो, छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट, मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
सम्पूर्ण मान्यज्यूहरूलाई मेरो यो मान्यज्यू अब यसो गरौँ, प्लिज प्लिज प्लिज,
अलिकति आरोप कहाँ बोल्नु पाइन्छ नि, यहाँ त आफ्नो कुरा राख्ने हो त नि, आफ्नो कुरा राख्ने।
होइन प्लिज, म
अनि यहाँ चाहिँ कोही दलितको पक्ष, कोही गरिब पक्ष हुने, कोही कसै हुने, कसरी हुन्छ यो त?
होइन होइन एकछिन मान्यज्यू
यसमा रुलिङ हुनुपर्छ नि सब, अझ छलफल त।
सांसदको आक्रामक हमलापछि प्रतिरक्षामा उत्रिएका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले भने कानूनी र प्राविधिक तथ्य अगाडि सार्दै भ्रष्टाचारको दावीलाई पूर्णतः अस्वीकार गरे।
सार्वजनिक खरिद ऐनका शर्त बमोजिम खरिद प्रक्रिया बीचमै रद्द गरिएको, कसैसँग सम्झौता नभएको र राज्य कोषबाट एक रुपैयाँ पनि भुक्तानी वा पेस्टी नगएकाले आर्थिक हिनामिनाको वस्तुगत आधार नै नरहेको उनको तर्क थियो। बेनामी उजुरीका आधारमा संगठनको छवि धमिल्याउने प्रयास भएको जिकिर गर्दै उनले असन्तुष्टि भए अदालत जान चुनौती दिए।
जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ त सबै ल्याउन हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई त्यो भनेको छ, जीवनलाई त्यो भने त स्थान होइन भने कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ।
उता सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेलले म्यादी प्रहरीको पोसाक खर्च सिधै उनीहरूको ब्याङ्क खातामा पठाइएकाले संगठनको कुनै संलग्नतै नरहेको स्पष्ट पारे। प्रहरी नेतृत्वले खरिद रद्द भएको कानुनी टेको समातेर सफाई दिए पनि र सांसद सुनारले आवेगात्मक रूपमा बैठक छाडेर हिँडे पनि सार्वजनिक लेखा समितिले यस विषयलाई सजिलै थामथुम पार्न नदिने संकेत गरेको छ। समितिले आन्तरिक, प्राविधिक तथा आर्थिक मूल्याङ्कन, गुणस्तर परीक्षण, बिल र भुक्तानी विवरण सहितका सम्पूर्ण कागजात 15 दिनभित्र पेश गर्न गृह मन्त्रालय र प्रहरी हेडक्वार्टर सहित सम्बद्ध निकायलाई दिएको अल्टिमेटमले अनुसन्धानको नयाँ बाटो खोलेको छ। यो घटनाले एकातिर सार्वजनिक खरिद प्रणालीमा व्याप्त अपारदर्शितामाथि कडा निगरानीको आवश्यकता महसुस गराएको छ भने अर्कोतिर प्रमाण बिनाका राजनीतिक स्टन्ट र स्थापित प्रशासनिक मर्यादा बीचको सन्तुलन कायम राख्नुपर्ने चुनौतीलाई समेत सतहमा ल्याइदिएको छ।